Welcome guys, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। हामी चाहिँ आज यता सिन्धुली जिल्ला हरिहरपुर गढी वडा नम्बर 2 श्रीपुरमा चाहिँ हाम्रो ग्याङहरूले चाहिँ यहाँ माछा मार्न लाग्छ यो दहमा हैन।
पोखरीमा पनि माछा।
ए पोखरी रे पोखरी,
भिडियो गर्नु।
यो पोखरीमा चाहिँ माछा मारिरहेछ हैन। यहाँ चाहिँ हामीले सानोमा चाहिँ यो दह नै थियो एउटा, अनि
हामी सानो बेला खेलेको।
सानोमा चाहिँ दहै थियो यो। अनि पछि चाहिँ यो पालिकाले चाहिँ यसरी यो वाल स्वाल लाएर हैन, यो यसरी वाल लाएर हैन यस्तो पोखरी, यो माछा पाल्ने पोखरी बनाएर रहेछ पछि। पहिला पनि माछा त हुन्थ्यो हैन। पहिला चाहिँ यस्तो यो वाल साल लाएर बनाएको थिएन। अहिले यहाँ नहर सिस्टम बनाएको छ, यहाँनिर खोल्ने ठाउँ पनि छ। यता मेरो भान्जा, स्वागत छ मेरो भान्जालाई।
नै।
अनि यहाँनिर हाम्रो साथीहरू चाहिँ माछा मारिरहेको छ। म चाहिँ यहाँनिर होइन, म चाहिँ लुगाहरू रुङ्ने, यहाँ लुगा चप्पल मोबाइलहरू छ होइन, हेर्नु होला होइन साथीहरूले कति टिप्छ। यहाँ दुईजना साथीहरू डुबेर टिप्दैछ, कति ल्याउँदो रहेछ हेरौँ।
हामी होइन गाइज, यहाँ माछा चाहिँ अब पहिला चाहिँ ठुल्ठुलै माछा थियो, अनि झारले यहाँ पौडिन नसक्ने भएको छौँ हामी। यो पोखरीमा पहिला त हामी यहाँ माछा चाहिँ थुप्रै मार्थ्यौँ, अहिले चाहिँ माछा चाहिँ अलिकति छैन यो झारले गर्दा।
डिस्टर्ब हानिदियो, डिस्टर्ब हानिदियो झारले। छैन रहेछ माछाहरू।
झारै झार।
माछा।
अब भनौँ यति नै टुङ्गियो माछा चाहिँ होइन। यो मेरो गाउँ हो, यो श्रीपुर भन्छ यसलाई। बर्खाको सिजन छ, काँसको फुल फुलेको छ यसरी, हेर्नु त कति राम्रो सिन। कालो बादल लागेको छ पानी पर्नुलाई। यता यो चाहिँ हाम्रो सिसौको रुखहरू भयो, यसलाई नर्सरी घारी भन्छ। यो 10-15 वर्ष अगाडिदेखि रोपेर राखेको, यो कति 15-20 वर्ष भयो होला है यो रोपेको, 22 वर्ष भइसक्यो अरे। अब यो काट्ने बेला यसैपालि यही सालमा काट्ने कुरा छ। हाम्रो वन कार्यालयमा, हाम्रो वन कार्यालयको स्टाफहरूसँग सोधेर काट्नुपर्ने होला।
हामी त तन्यार लिएर
अब यो काटेर बेच्ने होला
कुनै त आफ्नो बहिनी ओटिया बेला त
होइन। के छ माछा छैन?
छैन हजुर, छैन। यहाँ हामी माछा मार्नमा
ए ल,
अटाङ भातलाकै रोक्नु सिसो
पहिला त हामी खपिसे थियौँ, अहिले चाहिँ अलिकति यहाँ माछा मार्न झारले डिस्टर्ब गरेको छ।
सिसो रोक्नु
ए अँ झार पनि यस्तो उम्रिया रहेछ होइन। यहाँ वाल लाएर म यहाँ देखाउन जाँदैछु होइन।
लाटा खाम टालो
यहाँनिर यस्तो छ, माछा पाल्नुलाई हाम्रो पालिकाले कति लाख बजेट छुट्याइदियो क्यारे होइन। अब बजेट पानीमा झ्वाम। माछा पाल्नुलाई यस्तो सिस्टमको बनाएको छ क्या यहाँ चाहिँ होइन, नहरको जस्तै हुन्छ नि। यो यसरी खोलेपछि यहाँनिर पानी अहिले नहर खुल्ला छ, अहिले आधी खोलेको छ होइन, पानी बगिरहेको छ यतातिर। यहाँबाट उतातिर मरिन खोला छ, त्यहाँ बगिन्छ। त्यहाँबाट अलि यतापट्टि बागमती खोला छ, त्यहाँनिर मिसिन जान्छ होइन। मरिन र बागमती यतातिर मिसिन जान्छ। हामी चाहिँ मरिन र बागमतीको ट्याक्क यस्तो परेको बिचमा छौँ हामी चाहिँ। बागमती खोला चाहिँ के अरे गर्मी पनि यति छ कि ओ my God होइन, एकदम तातो के गर्मी पनि। हामी चाहिँ काठमाडौँको पशुपतिदेखि बगेर आउँछ नि बागमती खोला, हो त्यसकै छेउछाउमा छौँ। साथीहरूले माछा टिप्न छोडेर लुगा लाउँदैछ यतातिर।
हाम्रा बुढी।
माछा हामीले यति मारेको छ।
भर्खरको लुगा धुनु नुहाउन
आउने भनेर
हामी चाहिँ माछा मारेर
गइरहेको गाई
होइन, केटा हो,
उकालो चढ्दैछ
केटा हो।
है। हाम्रो चाहिँ स्टेप बाई स्टेप छ, यस्तो छ ठाउँ। हो आरामै, हो आरामै। यता के
आरे पारे भए पनि भ्लग बनाएको छ केटाले। गजब बेइज्जती है।
बनाएको छ होइन। के भन्नुहुन्छ कि काग दाजु?
आरे पारे काम गर्दैन भनेर भन्छ।
ल ठिक छ, मेरो दाइले दुई शब्द केही राख्नु भएको छ, उहाँको लागि जोरदार ताली।
आलु पल्यो मोबाइल हान्छ।
अहिले चाहिँ हामी श्रीपुरको मेरो आदरणीय छिमेकी अङ्कल र दाइको गाउँमा आइपुगेको छु।
कुन आएको पोखो धारा?
ओ बाख्रा मऱ्यो, भन्दै हामी माछा धुनलाई एउटा धारामा जाँदैछौँ होइन। हामी हिँड्ने बाटो यस्तो छ। यो चाहिँ हाम्रो गाउँको दोस्रो स्टेप होइन। एउटा मेरो भान्जा माछा बोकेर हिँड्दैछन्। ए भान्जा, केही छ? के छ हालखबर, ठिक छ
ठिकै छ एकदम।
होइन? अहिले चाहिँ घाम यस्तो छ दिउँसो, ओहो कालो बादलले छेकाएर रहेछ घाम पनि, भए पनि तातो चाहिँ यति छ कि है, होइन त प्रकाश? एकदम तातो छ।
धान पनि
धान यस्तो भइरहेछ अहिले बर्खामा। त्यो डाँडा देख्ने चाहिँ मकवानपुर जिल्ला राईगाउँ भन्ने गाउँ है त साथीहरू। अनि हामी चाहिँ माछा मारेर यहाँ धारा छ, धारामा माछा धुन जाँदैछौँ। अनि हल्का हातखुट्टा धुने, मुख धुने, नुहाउँ भने गर्मीले पसिना आएले नुहायो भने घमौरो आउँछ है, त्यही भएर हातखुट्टा मात्रै धुन्छु। हातमा नि आछ घमौरो, त्यस्तो गरी आछ होइन, राम्रोसँग देख्दैन, महँगो खालको मोबाइल छ, त्यही भएर अलिकति के राम्रोसँग देख्दैन, चिन्दैन, बुझ्दैन। ओहो, यो चाहिँ हाम्रो गाउँ है त, श्रीपुर। मेरो घर चाहिँ उतापट्टि छ है, यतातिर होइन मेरो घर। मेरो उयो तेस्रो स्टेप चढेर माथितिर जानुपर्छ, फेरि स्टेप बाई स्टेप छ मेरो गाउँ, होइन त प्रकाश? हो है। मेरो गाउँ चाहिँ भर्खर बन्दैछ, मेरो गाउँको घरहरू भर्खर विकास हुँदैछ, यसरी घरहरू बन्दैछ हाम्रो गाउँको घर। तपाईँ हेर्न सक्नुहुनेछ, काँसहरू फुलेको छ यतातिर, सिसोको रुख पनि छ। अनि हामी चाहिँ ऊ त्यहाँ तल जानुपर्छ माछा धुनलाई, हो कि होइन गाइज? हो, हामी जाँदैछौँ फेरि उकालो र ओह्रालो चढ्दै र झर्दै।
उकालो ओह्रालो उकाली ओह्राली झर्दैन।
हो हो हो, मान्छे छ हो। धारा चाहिँ यहाँनिर छ है। हामीले अघि माछा माऱ्यो ऊ त्यहाँ तल, ऊ यहाँ दह छ नि, हो त्यो दह भयो, ऊ त्यहाँनिर चाहिँ माछा मारेको। अब यहाँनिर माछा धौँ है त।
बोरा हाल्ने भने
पानी दामी छ, चिसो छ है। ओहो,
यसै हाल्ने भने होला
हेर्दै गर्नु होला है त गाइज।
त्यहाँ फ्रिजमा राखेर अहिले।
मैले चाहिँ होइन हात खुट्टा धोइसकेँ होइन, पानी एकदम दामी छ कि, चिसो छ होइन। अब हल्का शीतल पनि भयो। हाम्रो यहाँ माछा धुने र केलाउने काम भइरहेछ होइन। भाँडा सानो देखे पनि माछा थोरै देखाएर यति मारेर रहेछ कि होइन, यति सानो भाँडामा यति अट्दो रहेछ होइन। माछा र घोङ्गी गर्दा त आम्मामा थोरै छ त यहाँ होइन त, यत्रो छ त यार। ल अब यसलाई चाहिँ हामी केलाउँछौँ है।
हाम्रो शिरपुरको
होइन, हामी चाहिँ अहिले माछा धोएर त्यसरी लिएर आएको छौँ। हामी चाहिँ माथि बजारमा गएर भाग लाउने छौँ है। हामी चाहिँ अहिले शिरपुरमा छौँ हामी अहिले होइन। हामी अहिले झन्झनेतर्फ लाग्दैछौँ, हामी अहिले बोर्डरमा छौँ होइन। हाम्रो गाउँ यस्तो छ हेर्नु होइन, खेतै खेत, पुरै धानै धान छ के, ए अथाह धान फल्छ क्या यहाँनिर। कृषि प्रधान देश भनेको चाहिँ हाम्रो शिरपुरलाई नै हेरेर लेखा जस्तो छ होइन। ए धान त यहाँ कति छ कति नि, आँखाले हेरि नसक्नु छ। उहाँ डाँडाको फेददेखि यता यता पनि छ। अनि बाटो चाहिँ यस्तो छ है फेरि, धानको बाटो। हामी माथि गएर तिन भाग गर्नेछौँ यो माछा। यो माछा तिन भाग गरेपछि चाहिँ भरे बेलुकालाई तरकारी हुन्छ। अनि हाम्रो धानमा सिँचाइको पनि सुविधा छ।
सिँचाइ भन्छ नि त बुढो। ए हाम्रो यहाँ त
यो चाहिँ 14 लाख साना सिँचाइ चाहिँ 14 लाख बजेट दिएर बनाएको।
ए यस्तो हाम्रो त यस्तो रोडहरू छेडेर नि पानी लगाएको छ कि धानको लागि हामी चिन्तै छैन। चामलको भात त जे होस् जयन्ती जतिको छैन हामी चामलको भात खानलाई होइन। चट्ट असारमा खेती गर्ने हो,
वर्ष दिन उब्जाउने हो।
वर्ष दिनको लागि उब्जाउने हो, अनि खाने हो भने अनि एक वर्षलाई धान पुग्छ। अनि हामीलाई समस्या चाहिँ तरकारीको हुन्छ। तरकारी भनेको यसरी ल्याइन्छ। अनि
माछा चाहिँ मारेको
थाक्यो हौ लाखे, यति उकालोमा पनि थाक्छ यार। हामी यहाँनिर तेस्रो स्टेपमा आइपुग्यो। यहाँनिर एउटा श्रीपुर बजार छ, हाट बजार लाग्छ यहाँ, शनिबार लाग्छ होइन। हामी बजारमा आइपुग्यो। यहाँ चाहिँ शनिबार शनिबार बजार लाग्छ। अब यहाँ उयो बुढोको चाहिँ यहाँ पसल छ क्या, पसल एउटा टाइम पासको लागि हो।
बजार व्यवस्थापन समितिको अध्यक्ष पनि हो।
अहिले बजार व्यवस्थापन समितिको अध्यक्ष पनि हो। अहिले थायी रूपमा बजार सञ्चालन भएन किनकि बर्खाको सिजनले सबै खेतीमा व्यस्त भएर होइन बजार त्यति ठुलो लाउनु पाएन। यही हो हाम्रो बजार। अनि अबको 1 देखि 2 हप्तामा चाहिँ राम्रै बजार लाग्छ यहाँनिर। बजारको टहरा यही हो।
दसैँले पनि छोयो,
दसैँले पनि छोयो, अब मस्त बजार लाग्छ क्या यहाँनिर।
रोशन पनि आएको छ।
अनि यहाँ पनि, यहाँ चाहिँ यो बजारको टोयलेट भयो। यहाँनिर राँगा काट्छ त्यो खरको छाप्रोमा। अनि बजार चाहिँ यही हो। यो लाइन एउटा बनिया छ, यहाँ बन्दैछ, कोही पक्की भएको छ, कोही यतापट्टि छ। अनि यहाँनिर चाहिँ वन कार्यालय पनि। हाम्रो बुढो रोनाल्डोको फ्यान होइन त, सु गर्छ अहिले एकछिन। रोनाल्डोको फ्यानले 7 नम्बर, के अरे नेमारको फ्यानले 7 नम्बर लाउँछ, लाउँदैन भन्दै अब हामी माछा भाग लाउनेतिर लाग्यो। हेर्दै गर्नुलाई त माछा भाग लाउँदैछु यहाँ। ल ओइ खान्छ है अहिले।
सुन
म त यही चेकुरी थोरै चेकुरी सानो
ल अर्को चेकुरी
ए मलाई त जुन भयो नि हुन्छ, लोभ छैन।
चेकुरी भने पाउनु
हाल्नु छिटो
अनि यहाँ त चेकुरी मात्रै छ त अनि
टर्न राइट।
हुन्छ। यता दर्शक माछा बाँडेको हेर्ने, अनि यता हाम्रो जमानी माछा भाग लाउने होइन। अनि यो चाहिँ हिले माछाको प्रजाति, यो चाहिँ अर्को माछाको प्रजाति हो, गुइरा माछा भन्छ। अनि के के माछा हो यो मलाई नै आउँदैन, भाग लाउँदैछ। ओह दर्शक त्यता पनि छ दुईजना, माछा बाँडेको हेर्न आउँदैछन् यस हाम्रो बजारमा। माछा भाग लाउँदैछ
सब घर जानेमा
होइन। यति पसिना आएको छ कि गर्मीले,
घर जाने हो, यहाँ राखेर नि फ्रिजमा।
गर्मी हेर्नु नि, गर्मी घाम यहीँ छ कि, इस घाम यस्तो छ।
यहाँ फ्रिजमा राख्नु भोलि जानु।
हट। हामी चाहिँ माछा लिएर घर जाँदैछौँ। तातोले यार यति पसिना आउँछ कि थ्याट्ट हो। माछा चाहिँ मेरो भागमा यति परेको छ। अब प्लास्टिकमा थोरै देखा हो कि भागमै थोरै परेको हो कि होइन। मैले घोगी चाहिँ ल्याएन, त्यो घोगी उतै राखेको छ, म लिन्न तिमीहरू नै लिऊ भनेर घोगी छोडेर आयो मैले होइन।
कसले राखेको?
अब माछा मात्रै लिएर आयो, मलाई त्यो घोगीमा इन्ट्रेस्ट छैन होइन, त्यही भएर माछा खान्छु म। यो चाहिँ मदन भण्डारी राजमार्ग रोड हो, सिन्धुली जिल्ला। अनि म चाहिँ अहिले ठ्याक्कै यो चाहिँ श्रीपुर होइन, यो एउटा खोल्साले छुट्याएको के, एउटा खोल्सा, एउटा सानो खोल्सा छ यहाँ। यो केरा मेरो बाउले रोप्नु भएको हो, पहिरो नजाओस् भनेर एउटा सानो खोल्सा छ यहाँनिर। यहाँ चाहिँ झन्झनदेखि हाम्रो गाउँ झन्झने प्रवेश भयो होइन। अहिले चाहिँ हामी झन्झनेमा पाइला टेक्यो। अनि यो चाहिँ मेरो गाउँ हो है, हेरिराख्नु होला। ऊ त्यो डाँडा चाहिँ मकवानपुर पर्छ है। त्यो घर जाँदैछु, मेरो घर त्यो माछा चाहिँ यो मेरो अब घरमा लगेर खनाएर देखाउँछु म, घरमै पुगेर देखाउँछु म है त, हेरिराख्नुहोस्। होइन, म चाहिँ घरमा आएर
पानी कस्तो
माछा खनाएको यति भइसक्यो भागमा जम्मा होइन, तिनजनालाई त पुग्छ मजाले है त। अब यहाँ टक्क भित्र गएर फ्रिजमा राख्छु म है,
पानी छैन,
यसलाई
कति टाढो छ नि यो फ्रिज।
यहाँ राख्छु अनि यसलाई टक्क बन्द गर्छु। फ्रिज चल्यो, हेर्दै गर्नु होला है त।